अहिले नेपाली जनता घरखेत बेचेर रोगको उपचार गर्नुपर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कतिले हामीलाई सुनाउँछन्, हाम्रो त घर जग्गै गयो उपचार गर्दा गर्दै। त्यसकारण यतातिर मन्त्रीज्यूको ध्यान जानु उपयुक्त हुन्छ र हामी मन्त्री, प्रधानमन्त्री अब अलिकति सरकारको मुख्य ठाउँमा परेपछि उपचार गर्न विदेश जाने, जनताले उपचार गर्ने ठाउँमा हामी पनि उपचार गरौँ, यहीँ देशभित्रको उपचारलाई राम्रो बनाऊँ। यो विषय हामीले संसदमा पनि उठाएका छौँ र मन्त्रीज्यू हामी संसद सदस्यसँगै हुँदा उहाँले पनि धेरै उठाउनु भएको हो। अहिले उहाँ मन्त्री हुनुभएको छ। अब कोही पनि प्रधानमन्त्री, मन्त्री र सरकारका मुख्य मुख्य मान्छेहरू विदेश उपचार गर्न जान नपर्ने गरी हाम्रै देशमा उपचारको बन्दोबस्त गरौँ र अस्पताल चाहिँ उपचारको लागि भयो। र अहिले अब हामीले विचार गर्नुपर्ने यो क्यान्सर लगायत विभिन्न किसिमको, अब यहाँ धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र छ, त्यस्तो अङ्ग असफल हुने, क्यान्सर रोग लाग्ने, त्यो लाग्नै नदिन, अङ्ग असफलै हुन नदिन के गर्नुपर्छ त्यो विषय पनि हामी सल्लाह गरौँ। मन्त्रालयबाट यस्तो कार्यक्रम पनि बनाउनु उपयुक्त होला। हाम्रो आहार र व्यायाममा ध्यान दिनुपर्ने। अब हाम्रो पत्रु खानेकुराले पनि क्यान्सर लाग्ने र अङ्ग असफल हुने यो कुरो बाहिर आएको छ। त्यसकारण हामीले हाम्रो सामान्य जनताले खाने खानेकुरालाई पनि हामीले ध्यान दिउँ र त्यस्ता पत्रु खानेकुरा उत्पादन र बिक्रीमा रोकौँ र खाद्यान्नमा मिसावट रोकौँ र यो विषय पनि हामीले ध्यान दिनुपर्छ। र अहिले यो क्यान्सर अस्पतालको क्षेत्रमा 14 रोपनी जग्गा भएको तर साँघुरो अनुभव भएको हामीले सुनिरहेका छौँ। त्यसकारण अब केहीले त यसलाई आफ्नो प्लटिङ क्षेत्रमा सरकारी जग्गा समेत गाभेर त्यतातिर लैजाउँ भन्ने प्रस्ताव पनि आयो भनेर सुनेका थियौँ। अब आफ्नो प्लटिङको जग्गा क्यान्सर अस्पताललाई भिराउने त होइन नि, त्यसकारण त्यतातिर पनि ध्यान दिनुहोला यहाँ अब सम्बन्धित साथीहरूले। र अब यही ठाउँलाई कसरी राम्रो बनाउने, अब हामीले त ख्वप विश्वविद्यालय बनाउन पाए हुन्छ, सल्लाहकारीको जग्गा र इँटा कारखानाको जग्गा यिनीहरूलाई विश्वविद्यालय अन्तर्गत ल्याउन पायौँ भने ख्वप विश्वविद्यालय अन्तर्गत मेडिकल कलेज हुन्छ। मेडिकल कलेज अन्तर्गत हाम्रो यो विभिन्न अङ्गका यो उपचारको अस्पतालहरू चाहिन्छ, क्यान्सर, मानव अङ्ग लगायत अन्य, त्यसलाई पनि अगाडि बढाउँ। र त्यो अगाडि बढाउन ढिलो भइरहेको हुनाले बिचमा अघि यहाँ कुरा उठ्यो, भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान, भक्तपुर अस्पताल, क्यान्सर अस्पताल र धर्मभक्त मानव अङ्ग स्वास्थ्य प्रतिष्ठानलाई, मानव अङ्ग अस्पताललाई तिनटालाई एउटै बनाएर भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि बनाउने भनेर विधेयक खेसरा भएर स्वास्थ्य मन्त्रालयमा पेश पनि भइसक्यो हो। यो 72-73 सालको कुरा हो।